कसैको मृत्यु हुन्छ, त्यस पछाडि उहाँको श्रीमती छोराछोरी चाहिँ क्रिया बस्ने गरेको छ। क्रिया बसेको बेला हामी गयौँ भने हामी के लिएर जान्छौँ? केही न केही बोकेर जान्छौँ नि, होइन? कसैले चामल बोकेर जाने होला, कसैले फलफुल बोकेर जाने होला, कसैले केही बोकेर जाने हो नि। किन भनेदेखि त्यतिखेर त्यो 13 दिन क्रिया बसेको अवधिमा चाहिँ उसले आम्दानी गर्न सक्दैन। त्यो आम्दानीको निरन्तरता कसले गरिदियो भनेदेखि सामाजिक रूपमा समाजले गरिदिएको छ। ठ्याक्कै सामाजिक सुरक्षाको कन्सेप्टलाई हामीले हेर्ने हो भने त्यही नै स्वरूप हो, त्यसको विस्तारित र अनिवार्य स्वरूप हो। विचार जाने बेलामा हामीले सामान बोकेरै जानुपर्छ भन्ने बाध्यता छैन नि, तर लिएर गइन्छ नि, त्यहाँ चाहिँ नलैजान नै सकिन्छ। तर यहाँ चाहिँ के हुन्छ भनेदेखि यदि भोलि पर्सि मलाई त्यस्तो समस्या पर्छ भने आज त्यो समस्या समाधान गर्नको लागि मैले योगदान गर्नुपर्छ भन्ने कन्सेप्टको आधारमा सामाजिक सुरक्षा प्रणालीको विकास भएको। त्यसैले यो चाहिँ आयको निरन्तरता गर्ने एउटा माध्यम हो। कस्तो अवस्थामा चाहिँ आय रोकिँदो रहेछ भन्दाखेरि अघि नै उहाँले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उदाहरण दिएर 9वटा अवस्थाहरू रहेछन् भन्नुभयो। हामीहरूको सामाजिक सुरक्षा कोषले 8वटा अवस्थाहरूको ग्यारेन्टी गर्छ। 9वटामा एउटा बेरोजगारी बिमालाई चाहिँ सामाजिक सुरक्षा प्रणाली अन्तर्गत राखिएको छैन, त्यसलाई छोड्ने हो भनेदेखि अरू सबै कन्टिजेन्सीहरू, अरू सबै आय रोकिने अवस्थाहरूलाई चाहिँ कभरेज गरेको छ 4वटा स्किमभित्र। जस्तै तपाईँहरूलाई म भन्छु, यो एउटा पहिलो स्किम उहाँले भन्नुभयो। पहिलो स्किमको बारेमा के भन्नुभयो भने स्वास्थ्य औषधि उपचार, स्वास्थ्य र मातृत्व सुरक्षा भनेर भन्नुभयो। अब तपाईँहरूलाई लाग्ला औषधि भनेर भन्ने एउटा स्वास्थ्य उपचार होइन। अब त्यो सरी औषधि भन्दा यो चाहिँ स्वास्थ्य उपचार, बिरामी तथा प्रसुति सेवा। औषधि उपचार बुझिहालिन्छ, हस्पिटलमा भर्ना भए पनि नभए पनि त्यसको लागि रहेछ। बिरामी शब्द किन राखियो? त्यसको कारण के छ भन्दाखेरि इन्टरनेसनल्ली मेडिकल बेनिफिट र सिकनेस बेनिफिटको बिचमा भिन्नता छ। हामीले नेपालीमा दुइटैलाई भन्नु पर्यो भने बिरामी बिरामी भनिदिन्छौँ, त्यस कारणले गर्दा अलिकति ओभरल्याप हुँदो रहेछ। मेडिकेयर गर्ने भनेको चाहिँ चाहे हस्पिटलमा गएर उपचार गरेको अवस्था होस् या घरमा बसेर उपचार गरेको होस्, त्यो चाहिँ मेडिकेयरसँग सम्बन्धित विषय पऱ्यो, यो चाहिँ स्वास्थ्य उपचारसँग सम्बन्धित पऱ्यो। तर बिरामी भनेको चाहिँ मान्छे जब बिरामी हुन्छ काममा जान सक्दैन, काममा जान सक्दैन भनेदेखि उसको आय हुन्छ? हुँदैन। तर हाम्रो बुझाइ अलिक पृथक छ। हामी लयरहरूको लागि चाहिँ सही हो, काममा नगएको दिनमा आम्दानी हुँदैन। तर हाम्रो आम रूपमा कर्मचारी प्रशासन तन्त्रबाट तपाईँले हेर्नुभयो भनेदेखि बिरामी बिदा पाइन्छ नि, तलबी बिरामी बिदा पाइन्छ नि। हो, त्यो तलबी बिरामी बिदा पाउने कन्सेप्ट चाहिँ के हो भनेदेखि सिकनेस बेनिफिट हो। त्यो सिकनेस बेनिफिटको चाहिँ 13 दिनको या 12 दिनको ग्यारेन्टी कसले गरेको छ भने इम्प्लोयरले गरेको छ। हाम्रो श्रम कानुन अन्तर्गत निजामती सेवा ऐनदेखि विभिन्न ऐनहरू हेर्नुभयो भने कसैमा 12 दिन होला, कसैमा 10 दिन होला, कसैमा 15 दिन होला, वाटिभर। त्यो बिरामी बिदाको बेलामा तलबी बिदा पाइन्छ। तर त्यो बिरामीको अवधि 60 दिन तन्क्यो भने के हुन्छ? पैसा पाइन्छ? पाइँदैन। त्यही भएको हुनाले अघि न इडी सरले भन्नुभयो कि 91 दिनसम्मको सिकनेस बेनिफिटलाई सामाजिक सुरक्षा कोषले बेहोर्छ भनेर भन्ने कुरो उहाँले जोड दिनुभएको थियो। त्यही भएर त्यो सिकनेस बेनिफिट चाहिँ त्यस कारणले ल्याइएको। त्यो दोस्रो। अब तेस्रो मातृत्व सुरक्षा अन्तर्गत प्रसुतिको चाहिँ चेक जाँचदेखि लिएर अन्तिममा शिशुको जन्म भइसके पछाडिको सर्टेन मेडिकेयरसम्मको चाहिँ फ्यासिलिटी यस अन्तर्गत प्राप्त हुन्छ। यो चाहिँ एउटा भित्रै आइएलओले परिकल्पना गरेको 3वटा कन्टिजेन्सीहरूलाई समावेश गरिएको छ। अब अर्को तपाईँहरूले हेर्नुभयो भन्दाखेरि चाहिँ यसमा दुर्घटना तथा अशक्तता सुविधा योजना भन्यो भनेदेखि हामीले अरू देशहरूको प्र्याक्टिसलाई हेर्ने हो भने एक्सिडेन्टल बेनिफिट भनेर भन्छ। एक्सिडेन्टल बेनिफिटभित्र एक्सिडेन्टको कुरो मात्रै पर्छ भन्ने होइन, एक्सिडेन्टल बेनिफिटभित्र अकुपेसनल डिजिज पनि पर्छ। दुईटा विषय त्यसमा समावेश छ, एउटा दुर्घटना, अर्को अकुपेसनल डिजिजको कुरो यसमा जोडिएको छ। अब सँगसँगै अशक्तता सुविधा योजना अन्तर्गत यदि कोही व्यक्तिको मृत्यु भयो, सरी दुर्घटना भयो, दुर्घटना या अरू कुनै कारणबाट हात काटियो, खुट्टा काटियो, आँखा फुट्यो भनेदेखि त्यस्तो अवस्थामा के सुविधा दिन्छ त यसले भन्दाखेरि यसले चाहिँ अशक्तता सुविधा योजना यस अन्तर्गत प्राप्त हुन्छ। जस्तै उदाहरणको लागि कोही व्यक्तिले चाहिँ 10,000 रुपियाँ तलब खानुहुँदो रहेछ अनि उहाँको एउटा हात काटिएको चाहिँ पर्सेन्टेजमा क्यालकुलेसन गर्ने हो भने 60% हुने रहेछ भनेदेखि त्यो 10,000को दरले योगदान गरेको 60% नै 6,000को दरले हुन्छ। त्यो चाहिँ उसको लङ लाइफ पेन्सनको रूपमा प्राप्त हुन्छ। त्यो चाहिँ यसले ग्यारेन्टी गर्छ। यो प्रणाली अन्तर्गत ग्यारेन्टी हुने कुरो चाहिँ त्यो हो। त्यही भएर हुनाले यसको चाहिँ यो दोस्रो सुविधा अन्तर्गत आइएलओका दुईवटा विषयवस्तुहरू यसले कभरेज गरेको पाइन्छ। यस अन्तर्गत अर्को इन्भ्यालिडिटी बेनिफिट पनि यसै अन्तर्गत पर्दछ, जसमा चाहिँ यदि कोही बेलामा मान्छे काम गर्न नसक्ने गरी स्ल्याक भइदियो भनेदेखि त्यसको सुविधाका केही अंशहरू पनि यसमा समावेश गरिएको छ। अब सँगसँगै अर्को भनेको चाहिँ आश्रित परिवार सुविधा योजना, जस अन्तर्गत हामी त्यसलाई चाहिँ डिपेन्डेन्ट बेनिफिट भनेर भन्छौँ। कसैको मृत्यु भयो, आम्दानी उसको परिवारमा श्रीमान या श्रीमतीको आम्दानी छैन भनेदेखि आम्दानी नभएको व्यक्तिलाई चाहिँ भोकै मर्न दिनु त भएन, त्यस कारणले गर्दाखेरि उहाँलाई पेन्सनको व्यवस्था गरिएको छ। यो भनेको चाहिँ डिपेन्डेन्ट बेनिफिट हो। त्यस्तै अनि ओल्ड एज बेनिफिट अन्तर्गत दुई भागमा छ, एउटा पेन्सन छ र अर्को चाहिँ अवकाश सुविधा योजना, जसको व्याख्या अघि नै भइसक्यो होला, म धेरै जान्न। अर्थात् यो धेरै यो कन्टिजेन्सीहरूको प्याकेजको रूपमा यसलाई राखिएको छ। यसमा एउटा चिज चाहिँ राखिएन, त्यो चाहिँ भनेको के हो भने हामीहरूले बेरोजगारी सुविधा योजना चाहिँ यसमा राखेका छैनौँ। त्यही भएर तपाईँहरूले यसो ख्याल गर्नुभयो भने प्रधानमन्त्री रोजगार कार्यक्रम सामाजिक सुरक्षा कार्यक्रम सँगसँगै घोषणा भएको हो नि। प्रधानमन्त्री रोजगार कार्यक्रमको उद्देश्य भनेको चाहिँ मिनिमम इम्प्लोइमेन्ट ग्यारेन्टी गर्ने हो। यदि मिनिमम इम्प्लोइमेन्ट ग्यारेन्टी गर्न सकिएन भने सर्टेन प्रकृतिको चाहिँ इन्सेन्टिभ दिने हो भन्ने हिसाबबाट त्यो ऐनमा छुट्टै व्यवस्था राखेर आइएलओले परिकल्पना गरेको सबै कन्टिजेन्सीहरूलाई कभरेज गर्ने प्याकेजको रूपमा विकास गरिएको। यति कुरो मैले यो थ्योरिटिकल्ली किन भन्न आवश्यक थियो भन्दाखेरि हामीले किन यो तरिकाबाट चार भागमा बाँडेर यसको चाहिँ कन्ट्रिब्युसन रेटहरू फिक्स गऱ्यौँ भनेर भन्ने कुरो तपाईँहरू सबैलाई जानकारी होस् भन्ने हिसाबले मैले यति कुरो राख्न चाहेँ। अब यसको सँगसँगै अर्को चाहिँ एउटा पार्ट मैले भन्नुपर्छ। कहिलेकाहीँ एउटा प्रश्न उठ्छ, साथीहरूले भन्नुहुन्छ हामीले यत्रो कन्ट्रिब्युसन गर्छौँ, कन्ट्रिब्युसन गरिसके पछाडि त लास्टमा चाहिँ तपाईँहरूले पेन्सन दिँदाखेरि डिभाइडेड बाई 180 160 गर्नुहुन्छ, अनि त्यो गरेर दिँदाखेरि त लास्टमा हामीले पाउने पैसामा त ब्याजबाट मात्रै आम्दानी गर्दाखेरि पुग्ने कुरो रहेछ, नाफा के अरे सामा जति त क्वाप्प खाँदो रहेछ यसले। अर्को एउटा कन्सेप्ट पनि छ हाम्रोमा, मिसकन्सेप्सन त्यो हिसाबले आएको छ। कुनै पनि सामाजिक सुरक्षा प्रणाली इस्टाब्लिस गर्दाखेरि त्यसको सस्टेनेबिलिटीको कुरोलाई अनिवार्य रूपमा हेरिन्छ, दिगोपनको कुरो। यदि सामाजिक सुरक्षा प्रणाली डिक्लेयर गर्दाखेरि हामीले हेफाजाडली सुविधाहरू बढाउँदै जाने र भोलि पर्सि धान्न सकेन भने प्रणाली कोल्याप्स हुन्छ। हामीले प्रणाली कोल्याप्स गर्ने होइन, प्रणालीको निरन्तरताको कुरा पनि सँगसँगै गर्ने हो। प्रणालीको निरन्तरता भित्रबाट सुविधा खोज्ने हो। त्यस कारणले गर्दाखेरि यो व्यवस्था राखियो। एकछिनको लागि मान्नुहोस्, यसमा चाहिँ नाफा पर्याप्त भयो, प्रतिफल पर्याप्त भयो भनेदेखि त्यो प्रतिफल कहाँ बाँडिन्छ? त्यो प्रतिफलको हकदार योगदानकर्ता मात्रै हो। त्यसबाट न सरकारले पैसा लिएर जान सक्छ, न अरू कसैले पैसा निकाल्न सक्छ। प्रतिफलको हकदार योगदानकर्ता मात्रै हो। जब योगदानकर्ता आफ्नै चाहिँ प्रतिफलमा त्यो थपिँदै जान्छ भनिसके पछाडि हामीहरूले के हेर्नु पर्यो भन्दाखेरि त्यही भएर जुन हामीहरूले पेन्सन स्किम या चाहिँ यो रिटायरमेन्ट फन्डमा पैसा छ त्यसबाट बढे बढाएको पैसा पनि त्यहीँ जम्मा हुन्छ। अर्थात् त्यो कसको पैसा हुन्छ भने जो कन्ट्रिब्युटर हो त्यसैको पैसा हुन्छ। त्यसले गर्दाखेरि उहाँले पैसा फिर्ता लिएर जाने बेला नि थप भएको कन्ट्रिब्युसन पनि बोकेर जानुहुन्छ। पेन्सनको हिसाब गर्दाखेरि पनि त्यो थप भएको कुरालाई जोडेर हिसाब हुन्छ र प्रत्येक वर्ष त्यसमा थप भएको पैसा पनि त्यही डिभाइड भएर जुन रेसियोबाट ए भन्ने श्रमिकले प्राप्त गर्ने हुन्छ, बी भन्ने श्रमिकले पनि त्यही रेसियोबाट प्राप्त गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यसबाट बचेको पैसा कसैले बोकेर जान्छ भनेर भन्ने कुरा गलत हो। त्यो गलत त्यो किन पनि हो भन्दाखेरि हामीहरूले यो सिस्टम डेभलप गर्दाखेरि त्यससँग सम्बन्धित सबै हुन सक्ने ल्याप्सेसहरूलाई चाहिँ मिनिमाइज गर्ने यसमा प्रयास गरिएको छ।
भोलि पर्सि पेन्सन डिस्ट्रिब्युसन गर्ने बेलासम्म एक्चुरियल क्यालकुलेसन गर्दाखेरि होइन हामीले चाहिँ अझ बढी सुविधा दिन सकिने रहेछ भनेदेखि बढी सुविधाहरू क्रमशः हिसाबबाट देखिँदै जाने रहेछ भने त्यही अनुसारको सुविधा सामाजिक सुरक्षा कोषले थप गर्दै जान सक्छ। यसको प्रसङ्गमा मैले सञ्चय कोषको एउटा प्रसङ्ग तपाईँहरूको अगाडि जोड्छु। हाम्रोमा सबभन्दा सुरुवातमा यही प्रकृतिको फन्डको सुरुवात भनेको चाहिँ सैनिक द्रव्य कोषबाट सुरुवात भएको हो। तपाईँहरूमध्ये कतिले सुन्नुभएको छ मलाई थाहा छैन। सैनिक द्रव्य कोष 1990-91 को हाराहारीमा स्थापित भयो नेपालमा। त्यतिखेर 5% को कन्ट्रिब्युसन वर्कर्सको साइड अर्थात् सैनिकहरूको साइडबाट मात्रै हुन्थ्यो। सुरुवाती दिनमा 5% योगदान हुन्थ्यो। अब पछाडि त्यसमा के गरियो भन्दाखेरि झन्डै 10 वर्ष पछाडि, त्यसको 10 वर्षको हाराहारी पछाडितिर चाहिँ निजामती कर्मचारी जो काठमाडौँ उपत्यकामा रहन्थे तिनीहरूको कन्ट्रिब्युसन थप भयो। त्यस पछाडि देशभरिका निजामतीको कन्ट्रिब्युसन थप भयो। त्यस पछाडि हेर्ने हो भनेदेखि 2016मा जाँदाखेरि प्रहरीहरूको कन्ट्रिब्युसन सुरु भएको देखिन्छ। अनि सञ्चय कोषको स्थापना 2019 सालमा हुँदाखेरि 10% प्लस 10% भनेर भन्ने भयो, जबकि सुरुमा 5% प्लस 5%को हिसाबबाट कन्ट्रिब्युसन फेरि रिभाइज भएर आएको देखिन्छ। अब पछिल्लो कालमा तपाईँहरूले हेर्नुभयो भन्दाखेरि हाम्रो निजामती सेना प्रहरी लगायतकोमा शिक्षक आन्दोलन 2036 सालमा भयो। ठुलो शिक्षक आन्दोलन पछाडि शिक्षकहरूको कन्ट्रिब्युसन पनि सञ्चय कोषतर्फ भयो। तर सञ्चय कोषको कन्सेप्ट चाहिँ के हो भनेदेखि यो बचत गर्ने कन्सेप्ट अन्तर्गत मात्रै आएको छ।
अघि 60 भन्दै थियो नि त, 60 भनेको 6000 के भन्यो।
यसले बचत गर्छ, यसले मान्छेलाई 10% प्लस 10% 20% बचत गर्ने, जहिले रिटायरमेन्ट हुन्छ त्यसले पेमेन्ट गर्ने भनेर भन्ने हिसाबले यसको सुरुवात भयो। यसले इन्सुरेन्सको मोडेल अन्तर्गतको प्रिमियम तिर्ने व्यवस्था यसमा लिङ्केज छैन, थिएन। त्यो नभए पछाडि श्रमिकहरूको सञ्चय कोषमा पैसा जान थालेको 47 सालदेखि हो। श्रमिकहरूको चाहिँ अथवा निजी क्षेत्रका कामदार कर्मचारीहरूको 47 सालभन्दा पछाडि मात्रै जान थाल्यो। अनि त्यो गइसके पछाडि जब वर्कर्सहरूले पाउनुपर्ने कन्ट्रिब्युसन गर्नुपर्ने हो, त्यो कन्ट्रिब्युसन चाहिँ हाम्रो इम्प्लोयरहरूले अनिवार्य गर्नु भएन। अनिवार्य नगरिसकेपछि अनिवार्य कसरी गर्ने? कानुनमा परिवर्तन गर्नु पर्यो। अनि सँगसँगै हामीले इन्सुरेन्सको मोडेलको कुरो सोसियल सेक्युरिटीलाई जोडेर दुईटाको कम्बिनेसन, दुनियाँमा जसरी अरू देशहरूमा सोसियल सेक्युरिटी चलेको छ त्यही तरिकाले हाम्रो सञ्चय कोषले पनि काम गरोस् भन्ने कामना गरेका हौँ। तर सुरुवाती दिनमा सञ्चय कोषले यो धान्न सकिँदैन भनेर भन्ने हिसाबले हात उठाइसके पछाडि नयाँ संस्थाको रूपमा सामाजिक सुरक्षा कोष छुट्टै प्रणालीको रूपमा स्थापित गर्नुपर्ने अवस्था सृष्टि भयो। नत्र भने सञ्चय कोषबाटै यसैलाई गर्न नसकिने भन्ने चाहिँ थिएन। यदि त्यो डिटर्मिनेसन त्यतिखेर थियो भनेदेखि सायद हुन्थ्यो होला। त्यो भएन र हामीले छुट्टै सामाजिक सुरक्षा प्रणाली स्थापित गऱ्यौँ र सामाजिक सुरक्षा प्रणाली अन्तर्गत अनिवार्य रूपमा कन्ट्रिब्युसन गर्नुपर्छ भनेर भन्ने व्यवस्था राखियो। अनिवार्य भनेर मात्रै हुँदो रहेनछ, अनिवार्य हुनको लागि अनिवार्यका तत्त्वहरू चाहिँदो रहेछ। त्यही भएर हालसालै अहिले सरकारले अहिले नीति तथा कार्यक्रममा ल्याएको छ कि यसलाई अनिवार्य गर्नको लागि के के गर्ने भन्दाखेरि नवीकरण गर्दाखेरि होस् या चाहिँ कम्पनीहरूले कुनै कामको लागि अगाडि बढ्दाखेरि होस्, उनीहरूले अनिवार्य रूपमा सोसियल सेक्युरिटी कन्ट्रिब्युसन गरेर चाहिँ डकुमेन्ट पेस गर्नुपर्छ भन्ने भए पछाडि अब क्रमशः यो अनिवार्यको बाटोतिर जाने तयारीमा छ भन्ने मलाई लाग्छ। अब मैले यति कुरो तपाईँहरूको अगाडि राखिसके पछाडि अब हामी कानुन व्यवसायीहरूको सन्दर्भ मैले यहाँ जोड्न आवश्यक पर्छ। कानुन व्यवसाय।